एकदमै साह्रै खुसी लाग्यो। कलाकारिताको 14-15 वर्षको अन्तरालमा विभिन्न देशदेखि विदेशसम्म कार्यक्रम गर्न जाने सिलसिलामा आज पहिलो पटक नयाँ अनुभूति आफूसँग सँगालेको छु, नयाँ फिलिङ्स आएको छ मसँग, किनकि हाम्रो मधेस, हाम्रो तराई हामीसँग जोडिएको छ, हाम्रो मनमा छ, हाम्रो नेपाली हामी एक हौँ है भन्ने अनुभूति भएको छ हामीलाई। जुन किसिमको यो सम्मान हेल्प मधेसी स्ट्याब्लिस 2016 2073 विक्रम सम्वतमा स्थापना भएर यस्तो एक्टिभ भएर यति एनर्जी लिएर तपाईँ दाजुभाइहरू बढी देखेको छु, दिदीबहिनी मैले देखेको छुइनँ र समावेश गर्नु होला किनकि म नारी हुँ। दिदीबहिनीहरूलाई पनि एक्टिभ बनाएर आफ्नो संस्थामा आफ्नो हरेक क्रियाकलापमा तपाईहरुले समावेश गरेर अगाडि लानुभयो भने आज जति खुसी छु म त्योभन्दा बढी नै खुसी हुनेछु। र अघि उहाँ सरले भन्नुभयो हाम्रो तराई, तराई भन्ने बित्तिकै पहिला म जनकपुर पनि गएको थिइनँ। हामीलाई कलाकारको रूपमा साँच्चै भन्नुपर्छ, म एकदम इमान्दारितापूर्वक भन्छु, जनकपुर पनि टेक्न पाएको थिइनँ। मेरो भाभी हो, उहाँको माइती हो जनकपुर, होइन, उहाँको पुरानो घर हो जनकपुर, तर म त्यहाँ जान पाएको थिइनँ। कस्तो छ त जनकपुर हेर्ने इच्छा थियो। तराईको भित्र भागहरू म खासै जानै पाएको थिइनँ, तर मलाई जाने इच्छा पहिलादेखि नै थियो। त्यहाँ म यसरी जाने इच्छा थियो कि त्यहाँको बारेमा कुराहरू सुन्दाखेरि म परिवर्तन ल्याउनको लागि नै जान्छु, मलाई मनदेखि इच्छा थियो। र यो भूकम्पले र भूकम्प पछिको यो बाढीले यो चिजले नराम्रो भएको छ, तर नराम्रो कुराले राम्रो कुराको सुरुवात गर्छ है भन्ने एउटा सन्देश लिएर म तराई छिरेको छु। र त्यो तराईमा जे जस्ता समस्याहरू देखेको छु त्यो मेरो समस्या हो। त्यहाँ विशेष समस्या अशिक्षा। तपाईँ हाम्रो रोडमा, मेन रोडमा पर्छ, हाइवेमा पर्छ, तर किन हुन सक्ने विकास पनि हुन सकेको छैन? किनकि चेतनाको कमी छ, अशिक्षा छ। त्यहाँ तपाईहरुको कल्चर होला आफ्नो ठाउँमा छ, त्यो हामी सम्पूर्ण नेपालीले ग्रहण गर्नुपर्छ। बाल विवाह छ, त्यसलाई रोक्नुपर्नेछ। दाइजो प्रथा छ, त्यसलाई रोक्नुपर्नेछ। छाउपडी प्रथा छ, त्यसलाई रोक्नुपर्नेछ। तपाईँ हामी आज एउटा सानो सर्पले टोक्दाखेरि ज्यान गुमाउनुपर्छ त्यो ठाउँमा, त्यस्ता चिजहरूलाई रोक्नुपर्ने अवस्था बेला छ त्यहाँ। त्यसलाई त्यो जति पनि समस्यालाई अब तपाईँ हामी निर्कुल गर्न सक्छौँ भन्ने मलाई एउटा आँट आजको दिनबाट पनि आएको छ। तपाईहरू यहाँ बसेर एक भएर सङ्गठित भएर बस्नुहोस् र हामीलाई सुनाउनुहोस् तराईको समस्या। हामी त्यहाँ अभियन्ता भएर गएर त्यहाँ काम गर्ने हाम्रो इच्छा छ, चाहना छ र गर्छौँ पनि। किनकि म पनि एउटा नारी हो, म पहाडमा जन्मे के मैले चाहिँ जे पनि गर्न पाउने, पहाडमा पनि समस्या छ, नभएको होइन, पहिरो जान्छ, तराईमा बाढी आउँछ, पहाडमा पहिरो जान्छ, हाम्रै नेपालीले ज्यान गुमाउनु पर्छ। तर तराईको अर्को समस्या भनेको जुन चेतनाको कमी र अशिक्षाको कुरा गर्नुभएको छ, त्यो चिज बिल्कुलै छ। र अब त्यहाँ तराईलाई कसरी शिक्षित बनाउने, कसरी साना साना नानीहरूलाई छोरी चेलीले स्कुल जान पाउँदैन थिए, कसरी स्कुल पठाउने, विद्यालय कसरी पठाउने। तपाईँ हामी तपाईँको डोली सरकार राजविराजको हो, 10 वर्षदेखि कलाकारिता गरिरहेछ, कसैको छोरी हो, कसैको चेली हो, उसले किन बिहा गरेन त? उसलाई सानोमा बिहा गरेर दिएर पठाएको भए उसको जिन्दगी कहाँ हुन्थ्यो, कस्तो हुन्थ्यो उसको जिन्दगी? आज हामीले नै हाम्रो चेलीलाई सम्मान गरिरहेका छौँ। हो, यस्ता धेरै चेलीहरू, यस्ता धेरै डोलीहरू त्यहाँ जन्मिनुपर्छ अब, तब मात्र तराई शिक्षित हुन्छ। किनकि मेरो श्रीमान यहाँ हुनुहुन्छ, तर म भन्छु जब एउटा घरमा नारी शिक्षित हुन्छ नि, तब मात्र त्यो परिवार शिक्षित हुन्छ। त्यही भएर नारी आवाजलाई अब दब्न दिनु हुँदैन। नारी आवाजलाई मैले अझ स्पेसल मैथिलीको मैथिली मुन्नी भन्ने मैले गरेको छु, हेर्नु होला युट्युब च्यानलमा, धुर्मुस सुन्तली युट्युब च्यानलमा गएर एकचोटि हजुरहरूले हेरिदिनु भयो भने त्यहाँ मुन्नी भन्ने छ। त्यसमा मलाई मैथिली यति गाह्रो कि मैले एसएलसी पनि त्यति धेरै पढाएको थिइनँ होला, त्यो गर्दा मैले त्यति धेरै पढाएको छु। त्यो धेरै गाह्रो छ त्यो ल्याङ्ग्वेज, तर मलाई जान्ने इच्छा छ, बुझ्ने इच्छा छ। अब मैले तराईमा काम गर्दा म अवश्य पनि त्यो भाषा बुझ्नेछु। र त्यहाँ काम गर्दाखेरि मैले धेरै समस्याहरू त्यहाँबाट बुझ्न पाएको थिएँ। र मैले एकजना जो एकजना दिजु हुनुहुन्छ जसले हामीलाई गाइड गर्नुभएको थियो मैथिली ल्याङ्ग्वेजको लागि। उहाँ मैथिली ल्याङ्ग्वेजको एउटा भनौँ न विशेषज्ञ पनि हो, एकदमै बुझ्नुहुन्छ। अनि उहाँलाई मैले सोद्धाखेरि के छ तपाईँहरूको कल्चर भन्दाखेरि जब जेठाजु देख्ने बित्तिकै, हुन त हाम्रोमा थियो है पहिला, हाम्रोमा नि भएको पिरियड भयो मिन्स भयो भने छुन नपाउने केटा मान्छेहरूलाई, त्यो मैले तोडेको, मेरै घरबाट मैले सुरुवात गरे हो। मेरो दिदीले सकेको थिएन, मैले सके हो। मैले मेरो बुवालाई छोइदिएँ, मेरो भाइलाई छोइदिएँ, ल कता के हुन्छ, मलाई के हुँदो रहेछ म हेर्छु भनेर मैले आफ्नै घरबाट सुरुवात गरेँ हो त्यो आन्दोलन। त्यही भएर हामी लेडिजहरूले आफैबाट सुरुवात गर्नुपर्छ। त्यसमा मलाई कुनै पनि उ छैन। जब मैले महिलाहरू भेट्छु उहाँहरूलाई मैले त्यो किसिमको एनर्जी दिन्छु र सपोर्ट पनि गर्छु। र त्यो अवस्थामा जब मैले मुन्ने सुटिङ गर्ने बेलामा त्यहाँ के थाहा पाएँ भन्दा जब जेठाजुहरू आउनुहुन्छ तब घुँघटले ढाकिन्छ र जेठाजु र बुहारीको दोहोरो शब्द कुरै हुँदो रहेछ। यो कुरा कतिसम्म सत्य हो र अहिले तपाईँहरूको समाजमा के भएको छ तपाईँहरूले पनि मनन गर्न सक्नुहुन्छ, त्यो हुँदो रहेछ। अनि मैले सोधेँ, अनि जेठाजुलाई सन्चै हुनुहुन्छ भनेर सोध्न पाइँदैन? पाइँदैन। सोध्यो भने जेठाजुले उत्तर दिन पाइँदैन, जेठाजुले सोध्यो भने बुहारीले उत्तर दिन नपाउने। कहिले हुन्छ भन्नुहुन्छ त्यो घरको विकास? ल एउटा घरमा जेठाजु बुहारी मात्र छ अरे मानौँ, अरू के समस्याले कता के भयो, अनि बुहारी बिरामी भयो भने अब जेठाजुले छुने कि नछुने, यसलाई मर्न दिने होइन? तपाईँ हामी भनौँ न, जेठाजुलाई के चाहियो, बिरामी हुनुभयो, पानी कसले दिने त? अब हेर्नै भएको छैन, बोल्नै भएको छैन। संस्कार भनेको हेर्नु, कल्चर भनेको जस्तो हामी छठ मनाउँछौँ, दसैँ, तिहार, तिज, होली सबै मनाउँछौँ, मनाउनु पर्छ पर्वलाई त जतिसक्दो हामीले हाम्रो बच्चाहरूलाई पनि सिकाउनु पर्छ। यहाँ विदेशमा भएर पनि नेपाली स्कुल खोलेर बच्चाहरूलाई के हो त नेपाली, तपाईँहरूको भाषा मैथिली, हामी नेपाली, नेवारी हरेक भाषा सिकाउँ हामी, किनकि हाम्रो नेपाल भनेको त्यो चिजले धनी छ। तर भाषा, संस्कृति, संस्कारको नाममा महिलामाथि हुने हत्या, हिंसा, त्यो एउटा विकृतिलाई त अगाडि ल्याउनु त भएन नि। मैले भन्न खोजेको बुझ्नुभयो होला। हो, यो चिजलाई तपाईँ हामी मिलेर कसरी जान सक्छौँ, यो चिजलाई चाहिँ अब हामीले निर्मूल गर्यौँ भने हेर्दै जानुहोस्, धेरै समय लाग्दैन। तराई त कस्तो बन्छ भन्ने कुरा तपाईँले मलाई साथ दिनुभयो भने त्यो अभियानमा म अगाडि बढ्नेछु। कुनै पनि चेलीले अब दुखाउनु पाउनु भएन। छोरा जन्मियो, छोरीलाई दाइजो कति लाग्थ्यो बिचरा, त्यो गरिब बाबा आमाले छोरीको लागि दाइजो दिने, अब केटा खोज्नु पर्यो, कति दिन सकिन्छ केटाले उति डिमान्ड गर्छ त्यति दिने, त्यो त अति नै भएन र। यो हाम्रोमा पनि थियो, छैन हामीले त बिहा गर्दा के दाइजो के हो, बुढाबुढी गयौँ फ्ल्याट सजायौँ दुवैजनाले मिलेर, ल त बुढा यही हो हाम्रो खाट भने हुन्छ भने सक्यो, ल भयो त हाम्रो कुरा होइन। हुन्छ, जे चिजलाई पनि सरलताले र सकारात्मक सोचले अगाडि बढायो भने हुन्छ। बाबुआमाले छोरी जन्मिने बित्तिकै रुन थाल्नु पर्ने। मेरो दिदी छ घरमा जन्मियो, त्यसपछि बुवालाई के भयो, हाम्रो समाज एउटै हो, छोरा चाहिने, छोरा भएपछि दाइजो आउँछ नि त, पैसा कति आउँछ, सबैको समाज त्यही हो। छोरा दिने कसले हो थाहा छैन, मात्र यहाँ के भनिन्छ, छोरी मान्छेले, आमाले, श्रीमतीले छोरा भन्नु छोरा फुत्त पाइदिनु पर्ने, छोरी भन्नु छोरी फुत्त पाइदिनु पर्ने। ला मानौ कि मेसिन हो, टक्क यसरी यहाँ सेन्सेबल मेसिन हुन्छ नि यतातिर त, भन्ने बित्तिकै छोरै जन्मिन्छ भन्ने टाइपको सोचाइ थियो समाजमा। दोस्रो छोरी जन्मियो, छोरा खोजेको बुवा मम्मी घरमा आफन्त साराले म त छोरी जन्मियो त्यो पनि काली काली हेर्नु यस्तो गरेर मुख खुम्चाउन थाल्यो। बुवाले आमालाई पता आँखा तरिरहेको थियो, आमा सुत्केरी थिइन्, आमालाई स्याहार सुसार चाहिन्थ्यो, आमालाई दुखिरहेको थियो, गाह्रो भइरहेको थियो, हिँड्दा हिँड्दै फात्त पाइदिएको आमालाई श्रीमानको सहारा चाहिँदैन थियो होला, तर छोरी जन्मेकोमा बुवालाई त्यो आमासँग रिस भयो। त्यति अभिशाप भनेर हेरिन्छ कि नारी छोरीलाई। र यो चिजको अहिले पनि मैले भन्ने गर्छु, म जन्मिँदा कति मुख खुम्च्याउनु भएको थियो होला, म नपुगेर छोरा चाहियो मेरो बुवा मम्मीलाई, अर्को छोरा जन्मियो, म माया गर्छु मेरो भाइलाई, तर म छोरा भइदिए भए मेरो भाइ जन्मिँदैन थियो यो धरतीमा, बुझ्नु भएन? त्यस्तो चिज मैले मेरो घरदेखि देखेको र मैले सानोमा मैले आफ्नो जब मेरोमा सिक्स सेन्स आयो, मेरोमा अलिकति ज्ञान आयो, मैले मेरो घर परिवारमा मेरो भाइलाई भन्दा केही चिज अलिकति तलमाथि भयो भने यो बोतल पनि टेबलमा रहँदैन थियो, थाल ग्लास केही रहँदैन थियो, म 4 दिन खाना नखाइ बस्थेँ। मैले मेरो त्यति उसोमा त थिएन मेरो घरमा, तर मलाई रिस त्यति उठ्थ्यो, किनकि किन बायस गरियो छोराछोरीमा। म पहिलादेखि जन्मदै क्रान्तिकारी स्वभाव भएर जन्मेँ, मम्मीलाई नि म दिदी पाउनु र भाइ पाउनु म पाउँदा गाह्रो भयो होला, पेटैदेखि क्रान्तिकारी भएर भनेको त म त्यस्तो सोचाइ राख्ने मान्छे हो। अलिकति रिस त्यही भएर ज्यादा उठ्छ, काहीँ कसैले कसैलाई नराम्रो गरेर देख्न सक्दिनँ। र तराईमा पनि अब यो चिज चाहिँ तपाईँ हामी मिलेर, मैले यति शिक्षित दाजुभाइहरूलाई यहाँ देखेको छु, धेरै खुसी छु म। आज मलाई यति खुसी लागेको छ कि यो किसिमको सम्मान यहाँ आएर तपाईँहरूको लागि, तपाईँहरूको हुन्छ नि एउटा मनैभित्रदेखि मैले कतिसम्म सुनेको थिएँ, राजनीतिक अस्थिरता, राजनीतिक चलखेलले तराईमा यति चाहिँ मान्छेलाई उचालिएर पछार्ने काम गरेको थियो नि, त्यो के होइन रहेछ, यो कहाँबाट कसरी भएको छ मलाई थाहा छैन। तर हाम्रा तराईका मधेस दाजुभाइ दिदीबहिनीहरू यति सोझा हुनुहुन्छ, यति मायालु हुनुहुन्छ, किनकि हामीले मुसहरमा बस्ती बनाउँदा एउटा कुनै पनि अब्स्ट्याकल्स हेर्नु परेन, कसैले किन बनाउन आएछ यहाँ भन्नु परेन, बल्कि यति साथ र समर्थन दिनुभयो, यति सपोर्ट गर्नुभयो हामीलाई। धुर्मुस सुन्तली, हाम्रो धुर्मुस सुन्तली आएर बस्ती बनाउँदैछ भनेर सबैले सहयोग गर्नुभयो। दुई छाक राम्रो मिठो खाना लाउनु पाउनु पर्ने होइन, हाम्रो बच्चाहरूको अधिकार चाहिएको होइन हामीलाई। अब यसमा हेर्नु, अझै पनि हामी लडेनौँ र हामी अझै पनि यसमा जागेनौँ भने यो तराईलाई बाढीले कहिले पनि छोड्दैन र अस्ति बगेको त्यो सानो बच्चा हरेक वर्ष बग्छ, त्यस्ता बच्चाहरू हरेक वर्ष बग्छन्। र अब राहत लाने मात्र होइन, तपाईँ हामीले बोल्ने मात्र होइन, त्यो तराईलाई बग्नबाट कसरी जोगाउने? अर्को वर्ष त्यही बाढी आउँछ, हेर्नुहोस्, फेरि हामी एकचोटि रुन्छौँ, कराउँछौँ, सिद्धिन्छ, फेरि अर्को वर्षको बाढी कुर्छौँ। अब हामीले यति गर्ने होइन, त्यो बाढी कसरी रोक्ने, त्यहाँका मान्छेहरूलाई कसरी शिक्षित बनाउने र उहाँहरू शिक्षित भयो भने त सबल हुन्छ, उहाँहरूले दुई चार पैसा कमाउन सक्नुहुन्छ र आफू सधैँ त्यो बाढीबाट पिल्सिरहनु सक्छ, अन्त ठाउँ सरेर आफ्नो लागि सानो झुपडी बनाउन सक्नुहुन्छ। त्यो के पनि होइन, अरूले सक्ने त्यहाँ नसक्ने किन? किनकि शिक्षाको कमी। यसमा तपाईँ हामी सम्पूर्णले जोड लगाउँ र अब एउटा हामीले उदाहरण दिनको लागि पनि एउटा राम्रो काम फेरि अर्को एउटा उदाहरण दिएर चाहिँ बाढी पीडितको लागि भनेर चाहिँ हामीले एउटा बस्ती यही भन्ने यकिन छैन, तर तराईमा जहाँ बढी बाढी प्रभावित बस्ती छ त्यो बस्तीमा चाहिँ अर्कोचोटि जस्तो पानी आए पनि जस्तो बाढी आए पनि आनन्दले सुत्न सक्ने, मजाको निन्द्रा लाग्ने एउटा बस्ती बनाउने घोषणा गरेका छौँ आज। र नेपालमा त्यो न्युज बनेर आइसकेको छ र तपाईँ सम्पूर्ण तपाईँहरूले यहाँ उपस्थित जति हुनुहुन्छ उहाँहरूलाई त थाहा भइहाल्यो, अनुपस्थित हुने हाम्रा तराई मधेसका दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो कुरा रिले गरिदिनु भयो भनेदेखि हाम्रो मधेसलाई हामीले बचाउन सक्छौँ। अर्को वर्ष यस्तो बाढी हामीले देख्न नपरोस् र बाढी नै आए पनि कुनै बच्चा कुनै वृद्धले ज्यान गुमाउन नपरोस्, कोही घाइते हुन नपरोस् र यो सर्पले टोक्ने सानो सर्पबाट पनि हामी बच्नुपर्ने अवस्था छ। यो चिजहरूबाट चाहिँ हामी वञ्चित भएर आनन्दको राम्रो लामो सास फेरौँ र चेलीबेटीलाई शिक्षा दिउँ, छोराहरूलाई पनि स्कुल पठाउँ र आफ्नो गाउँ आफ्नो ठाउँलाई शिक्षित बनाऊ। त्यसपछि चर्पी बनाउनु पर्छ, चर्पीमा दिशा पिसाब गर्नुपर्छ भन्ने दिन पनि आउने छैन। अहिले हामीले बनाएको मुसहर बस्तीमा एउटा बच्चा बाहेक अरू कोही पनि विद्यालय जाँदैन थिए। अहिले सबै बच्चाहरू स्कुलमा ब्याग बोकेर ड्रेस लगाएर चटिक्क भएर राम्रो भएर त्यो बस्तीलाई सफा सुन्दर पारेर स्कुल जानुहुन्छ, ज्ञान लिनुभएको छ। अहिले त्यो बस्तीमा गयो भने हामीले बोलिरहनु पर्दैन, उहाँहरूले बोलिदिनुहुन्छ। जो आओस् उहाँहरूले आफै ट्याकल गर्न सक्नुहुन्छ। त्यो एउटा भित्रको कन्फिडेन्स पावर बिल्ड भएको छ। त्यस्तो किसिमको कन्फिडेन्स सम्पूर्ण मुसहर समुदायमा मात्र होइन, सम्पूर्ण समुदायमा ल्याउने हाम्रो अभियान हो। र सबैभन्दा ठुलो अभियान भनेको सम्पूर्ण नेपालीमा सकारात्मक सोच ल्याउने हाम्रो अभियान हो। हामी 4 जात 36 वर्णको साझा फुलबारी भनेको नेपाली हो। त्यो पहिचान अब हामीले विश्व सामु चिनाउनु छ, दिनु छ। किनकि हामी नेपाली नगएको कुनै पनि देश छैन होला सायद। हामी त्यति विकास गरे, त्यति कामको लागि हामी हाम्रो पहिचान दिनको लागि हरेक ठाउँमा गएका छौँ। र तपाईँ हाम्रो पहिचान भनेको 4 जात 36 वर्णको साझा फुलबारी भनेर चिनाउने हाम्रो यो नेपाललाई हामीले अर्को एउटा नाम दिएका छौँ, नमुना नेपाल। अब विश्वले चिन्नेछ नेपाल, नेपालभित्रको नेपाल, नमुना नेपाल। यो एउटा हामी धुर्मुस सुन्तलीको सपना थियो पहिला, अहिले सम्पूर्ण नेपालीको सपना बनेको छ र यसलाई साकार पार्ने जिम्मा पनि तपाईँ हामी सम्पूर्ण नेपालीको छ। हेर्नुहोस्, त्यसपछि हाम्रो जनकपुर पनि त्यही हुन्छ, हाम्रो मुक्तिनाथ पनि त्यही हुन्छ, हाम्रो चर्च पनि त्यही हुन्छ। हामी सबैजना एउटै आँगन बनेर रहन्छौँ। हाम्रो भाषा, त्यसपछि मैथिली कस्तो, नेवारी कस्तो भन्ने दिन आउँदैन, सबै मिक्सअप हुन्छ। तामाङ कस्तो, को कस्तो, हामी यति मजबुत भएर रहन्छौँ कि छिमेकीले गौतम बुद्ध मेरो भन्न नपाओस्, सगरमाथा मेरो भन्न नपाओस्, सिमानालाई सार्दै नजाओस्, तपाईँ हाम्रो जमिनलाई उसले पाइला नठेकोस्। यसमा तपाईँ हामी अगाडि बढ्नुपर्छ। हामीले हाम्रो देशलाई जोगाउनुपर्छ, हाम्रो नेपालीलाई हुने पीडाबाट हामीले उनीहरूलाई वञ्चित गराउनुपर्छ। किनकि तपाईँ हामी सबल नागरिक हौँ। नागरिक नेपालमा जन्मिसकेपछि, माटोमा जन्मिसकेपछि एउटा सच्चा नागरिकको पहिचान दिउँ, आफ्नो राष्ट्रको लागि केही गरौँ जन्मिसकेपछि। यो नारा लिएर हामी अगाडि हिँडिरहेका छौँ। हामीले भनेका छौँ राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। Thank you so much, धेरै धेरै धन्यवाद।
उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। म सिताराम कट्टेल धुर्मुसको।
यहाँहरूले नै बनाएको कलाकार, यहाँहरूले नै माया गरेको कलाकार धुर्मुस सुन्तलीलाई आज कतारमा यो प्रवासमा जुन स्वागत, जुन सम्मान यहाँहरूले दिनुभएको छ, हामी निरन्तर समाजका लागि, राष्ट्रका लागि, दुखी पीडित असहायका लागि सेवा गर्ने अभिप्रायले जिम्मेवार नागरिकको कर्तव्य निर्वाह गर्दै अगाडि बढेका अभियन्ताहरूलाई निकै ठुलो हौसला प्रदान गर्नुभएको छ, निकै ठुलो प्रेरणा दिनुभएको छ। विशेष गरी आज मधेस केन्द्रित अथवा तराईमा हुर्किनुभएका, तराईमा जन्मिनुभएका तपाई सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले हामीलाई जुन प्रकारको उत्साह दिनुभएको छ, मन्तव्य मार्फत पनि यति धेरै प्रेरणादायी शब्दहरू खर्चेर तिमीहरू अझै बढ है, राष्ट्रलाई राम्रो बनाउने हिसाबमा, देशको सेवा गर्ने हिसाबमा तिमीहरू अगाडि बढ, हामी तिमीहरूको पछि पछि तिमीहरूलाई सपोर्ट गर्न अगाडि बढ्नेछौँ भन्ने जुन सन्देश तपाईहरूले दिनुभएको छ त्यो हाम्रो लागि अक्सिजन भएको छ। हो, देशमा पटक पटक हामी पीडा भोगिरहेका हुन्छौँ। देश बन्ला, देश विकासको गतिमा अगाडि बढ्ला, देशभित्रै आफ्नै माटोमा परिवारसँग बसेर दुःख सुख साटेर आफ्नै देशमा भविष्य बनाउला भन्ने हामी सबै नेपालीको सपना हुन्छ। तर कहिले आज देश बन्ला, भोलि देश बन्ला, शानले नेपाली जुन वीर गोर्खालीका सन्तान हामी, त्यत्रो शान छ, त्यत्रो इज्जत छ, तर दिनानुदिन राजनीतिक अस्थिरताको कारणले देशमा भविष्य नदेखेर आज हामी विदेशी भूमिमा दुःख गर्न बाध्य छौँ, अर्काको देशलाई मेरो देश भन्न बाध्य छौँ। आज हामी नेपालीले नै हो, कतारको जुन विकास छ त्यो विकासमा केही हिस्सा त हामी नेपालीकै छ नि त। पक्कै पनि हामी कति सक्षम छौँ, हामीमा कति क्षमता छ भन्ने चिज त आज कतारको विकासले पनि देखाएको छ। हामी यति क्षमतावान हुँदाहुँदै, हामी सबै चिजले योग्य हुँदाहुँदै, धनका मनका सबै चिजका धनी हुँदाहुँदै पनि विदेशी भूमिमा गरिब राष्ट्रका नेपाली भनेर विभेद भोगिरहेका छौँ। हाम्रो योजना, हाम्रो लक्ष्य, हाम्रो सन्देश एउटै मात्रै हो, अब कुनै पनि नेपालीले विदेशी भूमिमा विभेद भोग्नु नपरोस्। हामी हाम्रो देशलाई, हाम्रो मातृभूमिलाई राम्रो बनाएर अगाडि बढौँ, देशमै भविष्य खोजौँ। हो, विदेशी भूमिमा कति नेपालीको राम्रो भएको छ, राम्रो भएकै कारणले देशभित्र परेका विपदमा, देशभित्र परेका विभिन्न पीडाहरूमा मलमपट्टि लगाउन आज हामी नेपाली नै, विशेष गरी विदेशी भूमिमा बस्ने नेपाली नै त्यो सहयोगी मन बन्ने भावनाले अगाडि सरिरहेका हुन्छौँ। त्यसको एउटा ज्वलन्त उदाहरण हाम्रो प्रकाश कोइरालाज्यू पनि हुनुहुन्छ। हामीले दुखी पीडित असहायका लागि बस्ती बसाल्ने अठोटका साथ अगाडि बढिरहँदा व्यक्तिगत लगभग लगभग 55 लाख बराबरको सहायता गर्नुभएको छ। हामीलाई होइन, ती पीडितहरूलाई हो। केही हामी सक्षम छौँ, सक्षम भइकन पनि जो असक्षम हुनुहुन्छ, जो पीडामा हुनुहुन्छ, मनदेखि हामी सपोर्ट गर्छौँ। हामी नेपाली त्यति मनकारी छौँ, मनका धनी छौँ। मैले अघि पनि भने, विगत 2 वर्षदेखि अथवा 2.5 वर्ष भएछ देशमा भुइँचालो गयो, हिमाललाई दुख्यो, पहाडलाई दुख्यो, तराईलाई दुख्यो, सिङ्गो देश नेपाल पीडामा हुँदाखेरि हामी सबै एकजुट भएर ती पीडितहरूलाई मलमपट्टि लगाउने हिसाबमा हामी अगाडि बढौँ। के हिमाली, के पहाडी, के तराईवासी, सबै हामी नेपाली हौँ। सबैको रगत एउटै छ कि जुनसुकै पीडामा पनि हामी एकताको सूत्रमा बाँधिएर जस्ता सुकै पीडालाई पनि मलमपट्टि लगाउन सक्छौँ। हामी हाम्रो देश नेपाल आफै बनाउन सक्छौँ। त्यो सकारात्मक सोच बाँध्ने हिसाबमा हामी अगाडि बढिरहँदाखेरि मात्रै हामी पेसाले कलाकार हौँ। हामीसँग त्यत्रो स्रोत साधन केही थिएन, तर आँट, त्यो इच्छा शक्ति, त्यो देशका लागि गरौँ भन्ने भावना। हामी उमेरले सानै छौँ, त्यति धेरै पाएको छैनौँ, सिक्दैछौँ। तपाईँहरू जस्तो अनुभवी व्यक्तिहरूबाट हामी सिक्दैछौँ, सुझाव सल्लाह लिँदै एक रत्ती नथाकिकन आफ्नो पेसालाई पनि अलि पर सार्दै पहिला आफ्नो देश बनाऊ, सबै क्षेत्र फस्टाएर अगाडि क्षेत्र फस्टाउँछ। सबै दिन दुखीहरूको सेवा गर्दाखेरि जुन आत्मसन्तुष्टि आनन्द मिल्छ त्यो अरू कुनै पनि क्षेत्रमा छैन, मात्र समाज सेवामा छ।
त्यही अनुभूति गर्दै अगाडि बढिरहँदा हामीले ती तीनवटा बस्ती बनाउन सफल भयौँ। मात्रै यहाँहरूको साथ, यहाँहरूको सहयोग, संसारभरि छरेर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीको साझा प्रयासले, हामी त मात्र अभियन्ता हौँ, हामीले हिमाली जिल्ला सिन्धुपाल्चोकमा गिरान्चोर एकीकृत नमुना बस्ती बसाल्यौँ। पहाडी जिल्ला काभ्रेमा डाँडागाउँ एकीकृत नमुना पहरी बस्ती निर्माण गर्यौँ र महोत्तरी तराई बर्दिवासमा एकीकृत नमुना मुसर बस्ती बनायौँ। मात्रै नागरिकको तर्फबाट विपदको घडीमा हरेक व्यक्ति एउटा सरकार हो, त्यो महसुस गर्दै सरकारलाई सघाउँदै हामीले दुईजना व्यक्तिको पहलमा त्यत्रो बस्ती बन्दो रहेछ भने, सिङ्गो राज्य लाग्ने भने हाम्रो देश विश्वको नमुना देश नेपाल बन्न त्यति धेरै समय लाग्दैन। आज कतारको विकास देखेर हामी नै अचम्मित छौँ। हामीलाई नै डाहा छ हाम्रो देश कहिले यस्तो बन्ने, तर मन भयो गरौँ भन्ने भावना हामी प्रत्येक नेपालीमा रह्यो र विशेष गरी जसले जिम्मेवारी लिएर देश बनाउँछु भनेर हिँड्नु भएको छ उहाँहरूले आफ्नो पेसामा अथवा आफ्नो जिम्मेवारीमा मेरो चाहिँ दायित्व हो मात्रै भन्ने महसुस गरेर दिन रात खटिनु भने पनि देश नेपाल बन्नलाई धेर समय लाग्दैन। त्यति सम्पन्न देश नेपाल छ, प्राकृतिक स्रोत र साधनले भरिपूर्ण। हाम्रो जस्तो संस्कृति, हाम्रो जस्तो भाषा, हाम्रो जस्तो रीतिरिवाज परम्परा संसारका कुनै पनि देशमा छैन। हामी त्यति धनी छौँ। यही भाषा, यही रीतिरिवाज, यही मौलिकता हिमाल पहाड तराईलाई विश्वमा चिनाउनका लागि हामीले परिकल्पना गरेका हौँ नमुना नेपाल। नमुना नेपाल 5 अर्बको परियोजना हो। 5 अर्ब परियोजना आँट गरिरहँदा म पनि तराईमा हुर्केको एउटा युवा, मलाई पनि निकै गाह्रो भएको थियो 5 अर्ब कसरी जुटाउने। हिजोको दिनमा करोड पनि हाम्रा लागि निकै ठुलो थियो। काभ्रे बस्ती बनाइरहँदाखेरि आर्थिक अभाव अथवा टाइममै तोकिएको समयमै नसकिने सम्भावना देख्दाखेरि यिनै कुञ्जना घिमिरे उनले चाहिँ घरै बेचेर भए पनि हामी यो परियोजना कम्प्लिट गर्नुपर्छ, यी पीडितका घरहरू बनाउनुपर्छ भनेर उनले आँट दिएकी थिए। तर हामीले घर त बेच्नु परेन, तर हामीलाई धेरै नेपालीले सहयोग गर्नुभयो। त्यतिखेर हाम्रा लागि लाखै ठुलो थियो। गिरान्चोर परियोजना बनाउँदा त्यो आँट गर्दा हामीसँग 1,74,000 पैसा थियो। धुर्मुस सुन्तली फाउन्डेसनमा हामीले 5 करोडको चाहिँ हिम्मत गर्यौँ, त्यो आँट गर्यौँ। तर हामीप्रति यति धेरै विश्वास गरिदिनु भयो, हामीले मात्र 5 करोड माग्यौँ। सबै नेपाली दाजुभाइ दिदीबहिनी जो स्वदेशमा विदेशमा दुःख गरिरहनु भएको छ, जसको आफ्नै घर भत्केको छ, आफ्नै घरभित्र पीडा छ, पल पल रोइरहनु भएको छ, तडपिरहनु भएको छ, आफ्नो परिवारको भविष्यका लागि 55 डिग्रीको तातो घाममा पसिना बगाइरहनु भएको छ, उहाँले गिरान्चोर बनाउनु भएको छ। हामीले 5 करोड माग्दा हामीलाई 6 करोड 17 लाख पैसा ब्याङ्कमा जम्मा भएको थियो। हामीले 5 करोड पुरा भएपछि पैसा लिँदैनौँ भन्यौँ, हामीलाई पुग्यो, हामी अर्को परियोजनार्थ तपाईँहरूबाट पैसा लिन्छौँ भनिरहँदा पनि 1 करोड 17 लाख पैसा हामीलाई विश्वास गरेर जम्मा गरिदिनु भयो ब्याङ्कमा। त्यो हामीप्रतिको विश्वास हो। देशमा इमान्दार व्यक्तिको खाँचो छ, देशलाई कुशल नेतृत्व गर्ने मान्छेको खाँचो छ। राम्रो र असल सत्कर्म गरेर अगाडि बढ्दा कोही पनि नेपाली बाधक हुँदैनन्, कसैले पनि विरोध गर्दैनन् भन्ने ज्वलन्त सन्देश हो त्यो गिरान्चोर बस्ती। 1 करोड 3 लाख पैसा बचेपछि मानवता र सद्भावका लागि सिङ्गो देश नेपाललाई एकताको सूत्रमा बाँध्नका लागि हामी सबै नेपाली हौँ, नेपालमा जन्मियौँ र नेपाली हुनुमा जुन गर्व छ यो गर्वलाई शानले भन्न सकौँ कि राजनीतिक अस्थिरताले छिया छिया भएको समाजलाई एक ढिक्का बनाउने सन्देशका साथ पुस्तौँदेखि पीडामा रहेका मुसरहरू जसको जिन्दगीमा पटक पटक भुइँचालै मात्र गइरहेको थियो, हो तिनै पीडितहरूलाई मलमपट्टि लगाउन हामी तराई झरेका थियौँ। मात्रै सिङ्गो देश नेपाललाई जोड्नका लागि झरेका थियौँ। मैले अघि पनि भने, हिमालमा बस्ती बन्यो, पहाडमा बस्ती बन्यो, तराईमा बस्ती बन्यो, हिमाल पहाड तराई कोही छैन पराई, सबै एकै हो है। मात्र जनताले खोजेको विकास हो, शान्ति हो। दुई छाक खाना लाउनका लागि धौधौ भएको अवस्थामा रहेका पीडितहरूलाई त्यो पीडाबाट मुक्त गराउँ, त्यही नै हो देशको विकास, त्यही हो हामीले खोजेको निकास भन्ने अभिप्रायले तराई पुगेर अगाडि बढिरहँदाखेरि फेरि नमुना नेपालको परिकल्पना गरेर विश्वलाई नेपाल चिनाउने एकै ठाउँबाट हिमाल, पहाड, तराई, तराईका सांस्कृतिक सम्पदा, सुदूर पूर्वदेखि सुदूर पश्चिमसम्मको सिङ्गो कल्चर, हिमालको पहाडको तराई, हिमालका मौलिक घरहरू, पहाडका मौलिक घर, तराईका मौलिक घर, जनकपुर धाम, लुम्बिनी, मुक्तिनाथ, पशुपतिनाथको मन्दिर, त्यसै गरी सम्पूर्ण देशको सिङ्गो धरोहर धरहरा सहितको चाहिँ एउटा सिङ्गो देशको चिनारीको र भावी पुस्तालाई नेपाल चिनाउने अभियान अन्तर्गतको नमुना नेपाल परियोजना आँटेर अगाडि बढिरहेका थियौँ। 5 अर्बको परियोजना मैले अघि पनि भने निकै ठुलो रकम हो, तर प्रत्येक नेपालीले यो साझा सपना, साझा परिकल्पना, राष्ट्रिय गौरवको परियोजना को रूपमा हेरिदिनु भयो र अझ विदेशी भूमिमा दुःख गर्ने प्रत्येक नेपालीले 2000 रुपियाँ मात्रै सहायता गरेको खण्डमा पनि 8-9 अर्ब रकम जुट्ने रहेछ र 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी छौँ, मात्रै 200 रुपियाँ सपोर्ट गर्दा पनि 6 अर्ब रकम जुट्ने रहेछ। हामीले त 5 अर्ब भनेका छौँ, असम्भव त केही पनि छैन हो। यही 5 अर्ब रकम अनुमानित रकम सहितको यो नमुना नेपालको योजना अगाडि सारिरहँदा हामीले हाम्रै घरभित्र सल्लाह गरेका थियौँ। मैले मेरो जन्म दिने बाबा र आमालाई भनेको थिएँ, अब हामी ती तीनवटा बस्ती त बनायौँ, अब सिङ्गो देशको चिनारीको नमुना नेपाल बनाउँछौँ, सिङ्गो संस्कृतिको जगेर्ना गर्न। आज हाम्रा संस्कृति लोप हुँदै गएका छन्, हाम्रा वेशभूषा लोप हुँदै गएका छन्, हाम्रो धार्मिक सम्पदा, सांस्कृतिक सम्पदा, प्राकृतिक सम्पदा सबै चिजले धनी हुँदाहुँदै बिर्सिँदै गएका छौँ। यसैको जगेर्ना गर्नका लागि हामी 125 जात जातिको साझा फुलबारीको रूपमा नमुना नेपाल निर्माण गर्छौँ भनेर भनिरहँदा मलाई जन्म दिने बुवाले भन्नुहुन्थ्यो, बाबु ती तीनवटा बस्ती बनाएकै थियो, दुखी पीडितका लागि काम गर्दा सबैले आशीर्वाद दिनु नै भएको थियो, सानी छोरी छिन्, तिमीहरू आफ्नो सानी छोरीलाई छोडेर हिँडिरहेका छौ, 8 महिनाकी दुधे छोरी छोडेर सुत्केरी अवस्थामा बुहारी हिँडिरहेकी छिन्, दिनरात दुखीको सेवा गर्न भनेर, अब त बच्चाका लागि पनि टाइम देऊ, किन तिमीहरू पटक पटक यस प्रकारको जोखिम मोलिरहन्छौ? 5 अर्ब भन्ने पैसा चान्चुने पैसा हो। एउटा नागरिकको तर्फबाट 1700 पैसा बोकेर आएको म सिताराम कट्टेल धुर्मुस राजधानी आज 5 अर्ब आँटिरहँदा साँच्चीकै जो कोहीका बुवा आमालाई पनि त्यसले तर्साउँछ होला, भावुक बनाउँछ होला। त्यही भावुक बन्दै बुवाले भन्नुहुन्थ्यो, किन यस प्रकारका जोखिमहरू तिमीहरू मोलिरहेका छौ? मैले पहिलो पटक मेरो जन्म दिने बाबालाई जवाब फर्काएको थिएँ, देशमा यस्तै प्रकारका जोखिमहरू कसैले उठाइदिएको थियो भने आज तपाईँले मलाई यसरी प्रश्न गर्ने दिन आउँदैन थियो होला। हो, अब कसैका बाबा आमाले पनि यस्ता प्रकारका प्रश्न गर्ने दिन नआओस्, त्यसैका लागि हाम्रो यो लडाइँ हो, पहिचानको लडाइँ हो, देशलाई विश्वमा चिनाउने अभियान हो नमुना नेपाल। त्यसैले हामीले यो आँट गरेका छौँ। अब धुर्मुस सुन्तली मात्रै छैन यो अभियानमा, सिङ्गो देश नेपाल छ। 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीले नमुना नेपाल बनाउनु हुनेछ भन्ने हिसाबमा हामीले त्यो आँट गरेका। पटक पटक डुबिरहन्छ, हरेक वर्ष तराई डुब्छ, पहाडमा पहिरो जान्छ, मात्रै हामीसँग दीर्घकालीन योजना छैन कहिले पनि र पूर्व तयारी पनि छैन। डुब्दाखेरि डुङ्गा छैन हामीसँग, नाउ छैन हामीसँग, कसरी पीडितको उद्धार गर्ने त्यो योजना छैन हामीसँग। हामी पीडा भएको बेलामा क्षणिक भावुक हुन्छौँ, सबै नेपाली एकजुट हुन्छौँ, राहत प्रदान गर्छौँ, उद्धार गर्छौँ, तर बिस्तारै बिस्तारै बिर्सिँदै जान्छौँ। त्यत्रो भुइँचालो आयो, सबैलाई एकै ठाउँमा ल्याएको थियो, को धनी को गरिब सबैलाई समान बनाएको थियो। विपदले जुनसुकै बेला जस्तो सुकै अवस्था पनि सिर्जना गर्न सक्छ है भन्ने सन्देश दिँदा पनि हामी कहिले पनि सुध्रिन सकेनौँ कि अर्को विपद आउँछ र त्यहाँ पनि पीडा हुन्छ भन्ने पूर्व तयारी हामीमा कहिले पनि भएन। भुइँचालोले त विनाश ल्यायो, विनाश सँगसँगै विकासको मूल फुटाउने निकै ठुलो अवसर दिएको थियो। त्यसलाई पनि हामीले सही ढङ्गले त्यसको सन्देश भनौँ, त्यसलाई मनन गर्न सकेनौँ र भुइँचालोको घाउ उभानु हुन नपाउँदै अर्को विपद सुरु भयो तराईमा। र हामी धुर्मुस सुन्तली तपाईहरूले बनाएको कलाकार, देशको एउटा जिम्मेवार नागरिक, सचेत नागरिक र संस्थागत हिसाबमा पनि अगाडि बढिसकेको एउटा संस्थाको नेतृत्व गर्ने एउटा अभियन्ताको हिसाबमा हामी तराईमा पानी परिरहेको थियो, कसरी उद्धारमा खटिने विभिन्न संयन्त्रहरू, विभिन्न छलफलहरू भइरहेका थिए, राज्यको तर्फबाट भइरहेका थिए, विभिन्न सङ्घ संस्थाको तर्फबाट भइरहेका थिए। तर हामीले हाम्रो ज्यान ठुलो होइन, ती पीडितहरू जो पल पल तडपिरहेका छन्, रोइरहेका छन्, हामी त्यहाँ गएर उपस्थित मात्रै भयौँ भने पनि त्यो पीडा हल गर्न सकिन्छ। हाम्रो उपस्थिति नै राहत हुन्छ भनेर रातौँ रात पानी परिरहेको बेलामा हामी तराई पुग्यौँ। किनभने हामीलाई कसले तराईमा बस्ती बनाइरहँदा अघि कुञ्जनाले भने कोहीले पनि विरोध गर्नु भएन। हिजो सरसफाइमा हामी पूर्व पश्चिम राजमार्ग सरसफाइमा अगाडि बढिरहँदा पनि तराईमा चर्को आन्दोलन थियो। आन्दोलन ताका पनि तराईवासीहरू आन्दोलन छोडेर धुर्मुस सुन्तलीको सरसफाइ अभियानमा साथ दिनुपर्छ भनेर आन्दोलन त्यागेर हामीलाई सपोर्ट गर्न आउनुभएको थियो। त्यो माया हामीले पाएका थियौँ र त्यही मायाले तराई डुब्यो भन्ने समाचार सुन्ने बित्तिकै हामी तराई पुग्यौँ। राति 10:30 बजे 11 बजेसम्म डाक्टरको टोली लिएर गएर मैले महोत्तरीको भङ्गा भन्ने ठाउँमा जहाँ चारवटा घर भर्खरै ढल्दै थियो, पीडितहरूलाई उद्धार र राहत सामग्री प्रदान गरेर महोत्तरी, धनुषा, सिराहा, सप्तरी, सुनसरी, झापा, मोरङ, सिन्धुली, रौतहट, सर्लाही र बारा जिल्लामा विभिन्न बारा प्रभावित जिल्लामा पुगेर राहत र उद्धारमा खटिएर र अघि कुञ्जनाले भनिन् शिक्षाको कुरा, बालबालिकाका शैक्षिक सामग्री बगाएका छन्, डुबेका छन्, किन्न सक्ने अवस्था छैन, रोइरहेका छन्, मानसिक हिसाबमा त्रसित छन् बालबालिका हो, उनीहरूलाई उचित शिक्षा दीक्षा दिएर उनीहरू भविष्यका कर्णधार हुन् भन्ने सन्देश प्रवाह गर्नका लागि तिनै पीडामा रहेका बालबालिकाहरूका लागि हामी अहिले कतारमा म यसरी बोलिरहेको छु। धुर्मुस सुन्तली फाउन्डेसन आज तराईका बालबालिकाहरूका लागि शैक्षिक सामग्री बोकेर दिन रात खटिरहेको छ। तराईमा परेको पीडालाई मलमपट्टि लगाउनका लागि धुर्मुस सुन्तली दिन रात खटिरहेको छ र राहत र उद्धार सँगसँगै अब धुर्मुस सुन्तली फाउन्डेसन एकीकृत नमुना बस्ती निर्माण गर्नका लागि आजै मात्रै घोषणा गरेर अगाडि बढेको छ। र यो नमुना बस्तीले एउटा यस्तो सन्देश जानेछ कि देश विकास गर्नका लागि एकीकृत नमुना बस्ती अथवा एकीकृत बस्ती विकासदेखि बाहेक अरू कुनै पनि विकल्प हुन सक्दैन। किनभने एकीकृत बस्ती विकास भनेको समानताको प्रतिबिम्ब हो, सबैलाई समान गराउँछ। काकाको घर पनि उस्तै छ, दाईको घर उस्तै छ, भाइको घर उस्तै छ, सबै घर समान छन्, एउटै डिजाइनका घर छन्, सबैजना सुरक्षित छन्। विकासको पूर्वाधारहरू पुर्याउन पनि एकै ठाउँमा जति सहज हुन्छ, अन्यन्त्र छरिएर रहेको बस्तीमा निकै गाह्रो हुन्छ विकासका पूर्वाधार पुर्याउन। र त्यो एउटा सङ्गठित हो, एकताको सूत्रमा बाँध्ने अभियान हो एकीकृत नमुना बस्ती। र त्यसको पहिचान गरेर तराईका विभिन्न जिल्लामा धेरै ठुलो पीडा छ, ती पीडा मध्ये पनि जहाँ अलि बढी पीडा छ त्यहाँ धुर्मुस सुन्तली फाउन्डेसन उपस्थित भएर प्रत्यक्ष आफै खटेर यहाँले जुन तस्बिर देख्नु भएको छ, अघि सरले भन्नुभयो पब्लिसिटी, हाम्रो यो हेल्प मधेसी संस्थाले पब्लिसिटी खोजेको छैन भन्नुभएको छ। हामी पनि ठ्याक्कै त्यही फर्मुला अन्तर्गत हामी कर्म गर्छौँ, मनदेखि गर्छौँ, हामीमा कुनै देखाउटी चिज छैन। यदि हामी देखाउटी अथवा त्यही प्रक्रिया अन्तर्गत अगाडि बढ्थ्यौँ भने धुर्मुस सुन्तली नामै काफी थियो, पैसै कमाउनु थियो, धुर्मुस सुन्तली नामै काफी थियो। किन हामी यति धेरै सोसियल भएर अगाडि बढेका छौँ त? आफ्नो पेसालाई थाती राख्दै, सानी बच्चीलाई कसैको जिम्मामा राख्दै आज तपाईँहरूले सासाना बालबालिका अथवा आफ्नो परिवार छोडेर यहाँ बस्नुभएको छ। कति तपाईँहरूलाई सम्झना आउँछ आफ्नो परिवारको, आफ्नो बच्चाको बाबा मामु भन्नेको आवाज सुन्नको लागि तपाईँहरू कति दिनरात आतुर हुनुहुन्छ। जुन बेला आफ्नो बच्चाले बाबा भनेर सम्बोधन गर्छ त्यतिखेर थाहा हुन्छ विदेशी भूमिमा बस्दाको पीडा, आफ्नो परिवार छोडेर विदेशी भूमिमा दुःख गर्दाको पीडा त्यतिखेर हुन्छ। हामी त हाम्रै स्वदेशमै बच्चा छाडे पनि 6 महिना, 3 महिना, 2 महिनामा बच्चा भेट्छौँ, त्यसलाई शक्तिको रूपमा बदल्छौँ र तपाईँहरूको पीडालाई सम्झिन्छौँ। तपाईँहरूको पीडा हेरे त हाम्रो पीडा केही होइन भन्ने हिसाबमा हामी अगाडि बढिरहेका छौँ। र यसरी अगाडि बढिरहँदाखेरि तपाईँले अब हामीले बनाउन लागेको नमुना नेपाल र तराईका बाढी पीडित प्रभावितहरूका लागि बन्न लागेको अर्को नमुना बस्ती निर्माण, जहाँ विदेशको झल्को दिन, विदेशको सिस्टम जुन यहाँ छ त्यो विकासलाई जस्ताको तस्तै हामीले चाहिँ त्यहाँ ढाल्दै, जस्तो मुसहर बस्ती यहाँहरूले देख्नु भएको छ, भिडियोमा हेर्नु भएको छ, अत्यन्तै सुन्दर छ। र बस्ती सुन्दर मात्रै छैन, अहिले ती मुसहरहरू सबै सुन्दर बनेका छन्, सफा सुग्घर भएका छन्, बच्चा बच्ची स्कुल जान थालेका छन्, सबैजना रोजगारी अथवा स्वरोजगार भएका छन्, आर्थिक आम्दानी गर्न थालेका छन्, खेती किसानी गर्न थालेका, सिपमूलक तालिमहरू लिएर सिलाइ बुनाइका कार्यक्रमहरू गरेका छन्, महिला दिदीबहिनीहरू शिक्षित हुँदै गएका छन्। हामीले खोजेको, हामीले परिकल्पना गरेको देश नेपाल त्यही हो। र यही चिजलाई तपाईहरूले भोलिको दिनमा धुर्मुस सुन्तली हामीले बनाएका कलाकार, हामीले माया गरेका कलाकार, हाम्रा कलाकार र हामी सबै नेपाली एकताको सूत्रमा बाँधिँदै अगाडि बढ्ने अभियान अन्तर्गतको चाहिँ अभियन्ता भएर काम गरिरहेका छन्। हाम्रै छोरा हुन्, हाम्रै छोरी हुन्, हाम्रै भाइ हुन्, हाम्रै बुहारी हुन् भन्ने हिसाबमा तपाईहरूले सपोर्ट गरिदिनुहोस्, यही आग्रह गर्छु। र यसरी तपाईहरू सोसियली रूपमा एउटा संस्था खोलेर अगाडि बढ्नु भएको छ, हेल्प मधेसी। नाम हेल्प मधेसी भए पनि सिङ्गो देशभित्रको पीडालाई मलमपट्टि लगाउने उद्देश्यले, पवित्र उद्देश्यले तपाईहरू विदेशी भूमिमा दुःख गरिरहनु भएको छ। तपाईहरूसँग समय छैन, समय नहुँदा नहुँदै पनि त्यो मन छ तपाईहरूसँग। धन सबैमा नहुन सक्छ, तर मन सबैमा भयो भनेदेखि देशमा काया पलट गर्न सकिन्छ, असल काम गर्न सकिन्छ। हो, त्यही उद्देश्यले तपाईहरू अगाडि बढ्नु भएको छ र यो मन, यो एकता सधैँभरि रहिरहोस्। तपाई सम्पूर्ण हेल्प मधेसीमा जो जो आबद्ध हुनुहुन्छ, यसले सिङ्गो देशलाई राष्ट्रिय सद्भावको सन्देश बाँडोस्। देशमा दुःख पर्दा, आपद पर्दाखेरि हेल्प मधेसी अझ सशक्त भएर अगाडि बढोस्, यही शुभकामना दिँदै यो मिठो स्वागत र सम्मान गरिदिनु भयो। असल वचनले, असल मनले तपाईहरूले हामीलाई त्यो सद्भाव दिनुभएको छ। यहाँहरूको माया, यहाँहरूको श्रद्धाले हामी निरन्तर राष्ट्रका लागि असल काम गर्दै अगाडि बढ्नेछौँ। र अन्त्यमा भन्न चाहन्छु, हाम्रो मुख्य नारा छ राष्ट्र निर्माण तपाई हाम्रो अभियान। धन्यवाद। नमस्कार।